यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो
भावुक हुनुभयो हाम्रो दाजु।
दाजु यति बेला भावुक भइराख्नु भएको छ है।
हाम्रो हर्क साम्पाङको अभियानमा मूल खम्बाको रूपमा उभिनु भएर दत्त लिम्बूज्यू, जो कि उहाँको समुदायबाट पनि कैयौँ अपमानहरू सहँदै भए पनि लागिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो सबैको एउटा साझा व्यक्तित्व बन्नु भएको छ।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ठ्याक्कै धरान बिचको यो चिन्नु डाँडामा आइसकेका छौँ साथीहरू। आज विशेष गरेर चाहिँ क्युआरटी टिमको श्रमदान हुने भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यहाँनिर थुप्रै श्रमदाताहरू पनि यति बेला आउँदै हुनुहुन्छ भने हाम्रो क्युआरटी टिमका चाहिँ नि हाम्रो दुर्गा राई उहाँ पनि यति बेला यहाँ फाइनली आइसक्नु भएको छ। दुर्गा सर, के हो अनि तपाईँ पो ढिलो आउनुभयो त के भयो सर?
होइन, यसो ढिलो भन्दा पनि यो गाडीलाई यसो त्यहाँ तल पर्खाएर होइन, हाम्रो श्रमदाताहरूलाई जानकी चोकमा पर्खाएर अनि लाउँदा ओर्दा अलिकति ढिलो हो। अनि खासमा चाहिँ म आउनु चाहिँ पर्ने अगाडि नै हो।
म यता अलिकति गाडीबाट उत्रिँदै हुनुहुन्छ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला क्युआरटी टिमको हाम्रो दाजु आइसक्नु भएको छ भने यति बेला यहाँ चेलीबेटीहरू जो चाहिँ आजको दिनमा चाहिँ यहाँ श्रमदान गर्न चाहनुहुन्छ उहाँहरू चाहिँ यति बेला गाडीको व्यवस्था पनि रहेछ। उहाँहरूको लागि चाहिँ नै यति बेला गाडीको व्यवस्थापन गरेर गाडीबाट यति बेला आउने काम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
हेलो भाइ, नमस्कार।
ल नमस्कार, लो जय सुम्निमा पारुहाङ, हामी सबैको कल्याण गरून्, हो कि होइन भन्नुहोस् त?
कल्याण गर्नु हामी आउँदैछौँ आज धनकुटा खोकुटोली,
कहाँ धनकुटा हो? ओहो, ल साथीहरू यति बेला एकदमै खुसीको खबर छ सर।
टोली है, सायद भूमि टोली।
धनकुटा खुकु चिन्ता शहीद भूमिबाट होइन त? ओहो, ल स्वागत छ, स्वागत छ। हामी सबैलाई सुम्निमा पारुहाङले रक्षा गरून्, आशिष दिउन् होइन? यति बेला सुम्निमा पारुहाङ स्थलमा चाहिँ श्रमदान गर्नको निमित्त चाहिँ उहाँहरू आइसक्नु भएको छ धनकुटाको शहीद भूमिबाट है। उहाँहरू चाहिँ शहीद भूमिबाट हुनुहुन्छ उहाँहरू चाहिँ। ल
यतैतिर हो।
यो चाहिँ दाजु किन यसरी राखिन्छ, यसरी यो सङ्कल्प हुन्छ यसमा?
खै यो हजुर सुम्निमा पारुहाङको नाममा
चाँडै के अरे यता साततले भवन बनाउनु।
ल्याउन भनेको
ए ए ए
ठुल्ठुलो ल्याउँछ, अडिँदैन।
ए यो चाहिँ यसको विशेष अर्थ चाहिँ के होला?
यो भाकल हो, चाँडै घर बनाउन हाम्रो पनि साततले पुगोस् है भन्नु।
ए भाकल रहेछ है यो। ल सम्पूर्ण दर्शकवृन्द यति बेला ठुलो चाहिँ सानो चाहिँ माथिबाट
पुग्यो पुग्यो।
सात तले रहेछ। 1 2 3 4 5 6
अब पुग्छ है, पुग पुग पुग। अब एउटा
यस्तो हुँदो रहेछ।
यसलाई चाहिँ तल राखेर त्यसलाई चाहिँ
सात तले घर बनाउनु पर्ने, मैले चाहिँ गर्नुपर्ने रहेछ है।
यो मनको सङ्कल्पहरूलाई पुरा हुनको लागि चाहिँ नि यसरी गरिँदैछ।
आफ्नो मनोकाङ्क्षा।
ल यति बेला यो सुम्निमा पारुहाङको यो थानमा यति बेला यसरी
ल हाम्रो दिदी दर्शन गर्दै हुनुहुन्छ।
तेल यहाँ धागो पनि छ, यहाँ धागो चाहिने जतिलाई।
दौडिँदै यति बेला दत्त मामा पनि आइसक्नु भएको छ साथीहरू।
के गर्नुपर्ने? सबैजनामा म दुर्गा चामलिङ श्रमदाता क्युआरटी उपाध्यक्षको तर्फबाट सबैजनालाई सेवा होवा नमस्कार भन्न चाहेँ। र विशेष गरेर हाम्रो आदरणीय दत्त मामाज्यूबाट चाहिँ मैले आज्ञा लिएर र आज हाम्रो हिजो त हाम्रो श्रमदान हुन सकेन, किनभने हिजो हामीले चाहिँ शोक मनाएको थियौँ कोही हाम्रो व्यक्तिहरू चाहिँ घटना घटेको कारणले गर्दा। र आज चाहिँ भने थोरै हामी क्युआरटीले मात्रै थोरै श्रमदान गर्ने एउटा अभियान गरेको छौँ। यो चाहिँ भनेको एउटा देशव्यापी अभियान पनि हो होइन। कसरी चाहिँ श्रमले चाहिँ अगाडि बढिन्छ र कसरी देश बन्छ र विकास हुन्छ भन्ने एउटा उदाहरण हाम्रो माननीय हर्कराज राई साम्पाङज्यूले दिइसक्नु भएको छ। त्यही उपलक्ष्यमा चाहिँ आज हामी गर्दैछौँ। यहाँ यो जति पनि अहिले हामीले डेन्जर टेप लगाएको छौँ, त्यसमा बाँस गाडेर यो खम्बाहरू गाडेर त्यहाँ अलिकति यो ढुङ्गा लाउनु पर्छ, त्यो लाउँछौँ र यसमा वरिपरि यो गर्नेछौँ। र यो कुराहरू अहिले दत्त मामाले पनि भन्नुहुनेछ र गोपालजी पनि आउनुभएको होला, उहाँले पनि भन्नुहुन्छ। र यस खुसियालीमा आज थोरै हाम्रो क्युआरटीबाट चाहिँ हाम्रो आदरणीय हाम्रो साथ धनकुमार सरले आइदिनु पर्छ थोरै।
उहाँले चाहिँ एउटा फोर व्हिलर गाडी किन्नु भएछ होइन, क्युआरटीको तर्फबाट उहाँले एउटा राम्रो काम गर्नुभएको छ।
ओहो,
उहाँले आज मिठाई पनि लिएर आउनुभएको रहेछ होइन।
ए हे,
त्यसले गर्दा चाहिँ यो मिठाई चेली ल तपाईँले बाँडिदिनु पऱ्यो, आउनु त तपाईँ। ल हाम्रो धनकुमार साहबले चाहिँ फोर व्हिलर गाडी किन्नु भएछ, उहाँलाई हाम्रो तर्फबाट सबै श्रमदाता र क्युआरटीको तर्फबाट उहाँलाई धेरै धेरै बधाई र उहाँले आज हामीलाई मिठाई पनि ल्याइदिनु भएको छ। ल चेली धनकुमार राई साहबको नाममा हाम्रो भारतीय बुपु पनि हो, क्युआरटीमा धेरै अग्रिम खटिने व्यक्ति पनि हुनुहुन्छ उहाँ, र उहाँलाई हामी सबैको तर्फबाट चाहिँ धेरै धेरै बधाई, फलोस् फुलोस्, त्यो गाडी आज फोर व्हिलरको जग्गामा अझै ठुलो गाडी बनोस् भनेर म भन्न चाहन्छु सबैजनाको तर्फबाट।
हजुर, ओहो, आज श्रमदाताले यही ल्याउनु भयो, उहाँको गाडीदेखि त होइन।
हजुर, आज गाडी त ल्याउनु भएको छैन, तल चाहिँ मिठाई चाहिँ लिएर आउनु भएछ।
ए
कुनै दिन फेरि हामीले पनि चढेर चढ्नु सकिन्छ है त।
बधाई छ उहाँलाई, धेरै धेरै बधाई छ उहाँलाई।
ल उहाँलाई धेरै धेरै बधाई, धन्यवाद।
ल, यो अभियानलाई एकदमै काम लाग्ने भयो अब बेला मौकामा।
ल पहिला पहिला हाम्रो धनकुमार सरलाई थोरै मिठाई खुवाइदिनु चेलीहरूले,
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हाम्रो धनकुमार दाजु जो चाहिँ भारतीय भूपू हुनुहुन्छ, उहाँले चाहिँ आज फोर व्हिल गाडी चाहिँ किन्नु भएको छ।
थोरै थोरै मन्दिरमा चढाइदिनु। ल ओके, सबैजनालाई धेरै धेरै धन्यवाद।
अब पक्कै पनि हामी यो आशा गरौँ यो अभियानलाई पनि उहाँले ठुलो सहयोग गर्नुहुनेछ होइन। उहाँले चाहिँ यति बेला यहाँ मिठाई ल्याउनु भएको छ। पहिला सुम्निमा पारुहाङको यो थानमा यति बेला चढाउने काम भएको छ भनेदेखि अब भने चाहिँ चट्टसँगले चाहिँ
दुर्गा सरले कहाँ भाइरल बनाइदिइसकेछ कि मलाई थाहै थिएन, मेरो घरमा आएर पनि।
ओइ ल ल ल ल ल ल बधाई छ गाडी किन्नु भएकोमा दाजु। ल दाजु ल, अब हामी पनि चढ्न पाइयो भइयो कहिले काहीँ।
खुवाउनेलाई नि बधाई छ है।
ल फेरि यता यता
ल है, ल यहाँ खुवाइदिनुहोस् त, हाम्रो अभिभावक हुनुहुन्छ उहाँ।
यहाँ फेरि हाम्रो ल
ल हाम्रो अभिभावकलाई
हाम्रो दत्त मामालाई यति बेला यो
ल ल ल दत्त मामा, ल अब सबैलाई
है ल ल बस ल हाम्रो धन दाजुले चाहिँ धनकुमार दाजुले चाहिँ चट्टसँगले चाहिँ फोर व्हिल गाडी किन्नु भएको छ अरे आज। उहाँको उपलक्ष्यमा लड्डी खाँदैछौँ साथीहरू, दत्त मामाले पनि खाइसक्नु भएको छ है साथीहरू। ल है, अब भने चाहिँ यो अभियानलाई पनि काम लाग्ने भयो, हामीलाई पनि कहिलेकाहीँ हामी पनि चढ्न पाइने भयो,
चढेर आउन पाइने भयो।
पाइने भयो है। ल पाइने भयो ल है तेरिका, ल मिठाई त खानै पर्यो होला नि हौ।
दुईजनाको यहाँ माया फेरि चल्दैछ,
ओहो, यहाँ माया पिरिम हुँदैछ।
प्रेम हुँदैछ,
ए ल ल हो ल हेर्नुहोस् साथीहरू, यति बेला यहाँ तपाईँहरूले
यहाँहरूको है
प्रेम हुँदैछ।
देख्न सक्नुहुनेछ हाम्रो
भावुक हुनुभयो हाम्रो दाजु,
दाजु यति बेला भावुक भइराख्नु भएको छ होइन।
किनभने यो देश बनाउने अभियानमा यस्तै हो होइन, देशको मायाले गर्दा उहाँ भावुक।
दाजु के सम्झिनु भयो हाम्रो दत्त मामालाई भेट्ने बित्तिकै तपाईँ भावुक हुनुभयो दाजु?
हाम्रो ऊर्जाशील समय चाहिँ खेर गएको महसुस भयो। 32 सालदेखि कम्युनिस्ट आन्दोलनमा लागि भएन, 32 सालदेखि कोअर्डिनेसन कमिटी भन्ने थियो सिपी मैनालीको, त्यहाँबाट लाग्यो।
हजुर
अनि 35 सालमा माले, अनि त्यसो 48 सालदेखि जनवादी युवा मञ्च, अनि 54 सालदेखि माओवादीमा लाग्दै आयो। 73 सालसम्म त्यो आन्दोलनमा हिँडियो। त्यसपछि 10 चोटि बन्दी यातना खाइयो, जेल नेल भोगियो, अनि त्यही कारणले बिरामी भइयो, रोगी भइयो।
हजुर
त्यसो भएपछि अब नसक्ने अवस्थामा पुगेको बेलामा यो हाम्रो हर्क साम्पाङज्यूले जुन अभियान ल्याउनु भएको छ, यो नै एउटा अन्तिम विकल्प हो नेपालीको लागि। अब यसमा चाहिँ हामी भौतिक रूपमा चाहिँ सहभागी हुन नसक्ने भइयो, बुढो पनि भइयो, रोगी पनि भइयो, तैपनि एकचोटि यहाँ दर्शन गरौँ भनेर मात्र आएको हो।
हजुर
अब इटहरीतिरबाट पनि हामी टिम बनाउँछौँ र कुनै दिन श्रमदान गर्न आउँछौँ है।
हजुर। जस्तो अहिले दत्त मामासँग भेट्ने बित्तिकै त तपाईँ के सम्झिनु भयो ठ्याक्कै त्यति बेला?
अनि यसरी पहिल्यै अभियान आएको भए हाम्रो देश कहाँबाट कहाँ पुग्थ्यो। बल्ल बल्ल चाहिँ नि अब हाम्रो हर्क साम्पाङको अभियानमा मूल खम्बाको रूपमा उभिनु भएर दत्त लिम्बुज्यू, जो कि उहाँको समुदायबाट पनि कैयौँ अपमानहरू सहँदै भए पनि लागिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो सबैको एउटा साझा व्यक्तित्व बन्नु भएको छ। र त्यस कारणले चाहिँ उहाँको र अर्को प्रसाद राई कहाँ हुनुहुन्छ मैले प्रत्यक्ष भेटेको छुइनँ।
हो हो
उहाँहरूको अध्ययन अनुभव इन्जिनियरिङदेखि लिएर सबै क्रियाशीलताले जुन सफल हुँदै गइरहेछ, देशभरिको चाहिँ भौतिक संरचना निर्माण गर्दै भावनाहरू जोड्ने काम जुन भइरहेछ, यो सबभन्दा ठुलो कुरा हो।
हजुर हो,
भौतिक संरचना भन्दा पनि भावना जोड्नु सबैभन्दा ठुलो कुरा हो।
भावना जोडिरहेको छ।
यसले देश उचाल्छ। कुनै दिन सबैको भावना मिल्छ मिल्छ मिल्छ, अवश्य नमिली सुख छैन।
हजुर,
हामीले के विदेशीको दास हुनु छ कि आफ्नो खुट्टामा उभिनु छ, मात्र दुईटा बाटो।
दुईटा बाटो छ,
अनि सबै अन्य दलहरू चाहिँ विदेशीको दास बनाउनेतिर लागिरहेछन् भने एउटा यो श्रम संस्कृति पार्टी मात्र स्वाधीनता, स्वाभिमान र आत्मनिर्भर अर्थतन्त्रको तर्फ लागिरहेछ। म भावुक हुनको एउटा कारण पनि के हो भन्दाखेरि त्यत्रो ऊर्जाशील समय सङ्घर्षमा बिताइयो, 43 वर्ष बिताइयो त्यहाँ, एउटा केही पनि उपलब्धि भएन।
त्यो यौवन होइन, त्यो पुरा
यो सबै ढाँटहरू, सबै लुटहरू मात्र मचियो तिनीहरूबाट। त्यो यदि मसँग थियो भने म पनि यसमा सरिक भएर जीवनभर लाग्थेँ। तर अब अशक्त अवस्थामा पुगियो, वृद्ध भइयो, रोगी भइयो। रोगी नभएको भए अहिले पनि सक्थेँ। अब चाहिँ तपाईँहरू युवा पुस्ताकै जिम्मामा यो देश छ। तपाईँहरूले पक्का पनि यो देशलाई चाहिँ सगरमाथा जस्तै माथि उचाल्नु हुनेछ भन्ने आत्मविश्वास छ। र मेरो चाहिँ मुख्य गरिकन चाहिँ उहाँहरू दत्त लिम्बू जस्तो चाहिँ अरू यहाँ एक्सहरू कतिपय चाहिँ सुखसालमा आफ्नो पेन्सन खाँदै आरामले जिन्दगी बिताउने बेलामा यस्तो किसिमको चाहिँ उसमा चाहिँ सङ्घर्षमा लाग्नु भएको छ। यो सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले गर्दा त्यतिको गरेर पनि उहाँ चाहिँ निर्भीक भएर लाग्नु भएको हुनाले म अलिक भावुक भएको हो।
भावुक पनि।
हस्, धन्यवाद धन्यवाद।
ए हस्, धेरै धेरै धन्यवाद, thank you so much.
शुभ नाम एकचोटि बताइदिनु।
मेरो रामप्रसाद राई।
रामप्रसाद राई हुनुहुन्छ, भैँसुर निवासी। अहिले चाहिँ हाल चाहिँ उहाँ इटहरी बस्नु हुँदो रहेछ। उहाँले भन्दै हुनुहुन्छ साथीहरू, उहाँ अहिले दत्त लिम्बूसँग भेटेर निकै भावुक पनि हुनुभएको छ। साँच्चीकै उहाँले भन्नुभयो नि, मेरो यत्तिका दिनसम्मको यो उमेर ऊर्जाशील त्यो समयहरू, त्यो उमेरहरूलाई चाहिँ मैले अन्य दलमा चाहिँ बिताएँ र ती दलबाट चाहिँ कुनै किसिमको पनि परिवर्तन आएन। हामीले भने जस्तो परिवर्तन नआएको कारणले गर्दा मैले त्यो समयमा त्यो दलहरूमा चाहिँ मैले यो ऊर्जाशील जीवन बिताउँदै गर्दाखेरि आज सही मान्छे आउनुभएको छ, उहाँलाई मैले यो त्यो ऊर्जाशील समय अथवा यौवन त्यो जिन्दगी चाहिँ दिन पाएको भए कति राम्रो हुन्थ्यो भन्ने त्यो भित्र उहाँलाई लागेर यति बेला दत्त लिम्बूसँग चाहिँ उहाँ निकै भावुक पनि हुनुभएको छ है साथीहरू। सबैको जय होस्, जय सुम्निमा पारुहाङ। पूर्ण दर्शकबिन, यति बेला यहाँ श्रमदान पनि सुरु भइसकेको छ। ल हेर्नुहोस् है, अहिले भने चाहिँ यहाँ यति धेरै ढुङ्गा थुपारिएका छन्, यी थुपारिएका ढुङ्गाहरू चाहिँ यति बेला उहाँहरूले चाहिँ यसरी तल लिएर जाने काम गरिरहनु भएको छ। र विशेष गरेर यहाँ अलिकति यो बाटो वैकल्पिक रूपमा निर्माण गरिएको बाटो छ। यो बाटोलाई चाहिँ उहाँहरूले सोलिङ गर्नुपर्ने छ साथीहरू। माथिबाट असिना जस्तो ढुङ्गा फाल्दै हुनुहुन्छ यहाँ, हेर्नुहोस् ल, यो आकाशबाट बर्सिएको जस्तो देखिन्छ, तर झट्ट हेर्दाखेरि हेर्नुहोस् है, यहाँ श्रमदाताले यति बेला यी ढुङ्गाहरूलाई चाहिँ यसरी चाहिँ नै तल फ्याँक्दै हुनुहुन्छ र तल सोलिङको लागि र हाजा टेप के भन्छ यो टेप लगाउनको लागि पनि यति बेला उहाँहरूले चाहिँ यो चारैतिर चाहिँ बाँसका कप्टेरहरू पनि राखिराख्नु भएको छ, गाड्ने काम गरिराख्नु भएको छ। ल हेर्नुहोस् साथीहरू, यति बेला अगाडिबाट ठ्याक्कै पुगिसकेपछि अनि थान भेटिन्छ, सुम्निमा पारुहाङको थान भेटिन्छ साथीहरू। ल हेर्नुहोस् साथीहरू, यसरी चाहिँ नै काम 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 भइरहेको छ साथीहरू। ल है,
काम काम के चाहिँ मानि
एक सेकेन्ड
कहिले जाला घाम भइदिन्छु।
अहिले चाहिँ बरु अब बरु छिटो घाम नजाओस् होइन, काम अलि ज्यादा गरेर जाउँ भन्ने हुन्छ कि हुँदैन?
लोप लाग्छ।
कस्तो कस्तो अचम्मको यो अवस्था, यो सिचुएसन चाहिँ हाम्रो माननीयज्यूले लिएर आउनुभयो, म छक्क पर्छु।
अचम्मै पर्छ है।
यो चाहिँ हाम्रो अब श्रमदाताहरूलाई चाहिँ काम गर्नु लाग्यो भने घरै नजाउँ जस्तो हुन्छ, सकेर मात्रै जाउँ, यो फिनिस हानिहाल्नु जस्तो हुन्छ।
अनि हेर्नुहोस् त, बारम्बार म भन्छु श्रमदाताहरू दुईवटा ढुङ्गा बोकेर आउनु भएको भनेर आउनुहुन्छ, तर 10वटा ढुङ्गा बोकेर जानुहुन्छ क्या।
ढुङ्गा दुईटा मात्रै छ यहाँ।
त्यही त मैले मतलब भन्नु खोजेको चाहिँ श्रमदाताहरू जाउँ न त, कमसेकम दुईवटा भावले ढुङ्गा बोकेर आउँ देशको लागि भनेर आउनुहुन्छ होइन। तर यहाँ आइसके 10वटा ढुङ्गा बोकेर जानुहुन्छ क्या उहाँहरूले। मैले भन्न खोजेको चाहिँ त्यो हो होइन। त्यति थाक्दैन। ओहो, पक्कै पनि। ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला उहाँहरू श्रमदान गर्न थालिसक्नु भएको छ। यति बेला चाहिँ नि औजारहरू देख्न सक्छौँ। यो औजारहरू यो चाउचाउ जस्तो देखिन्छ साथीहरू होइन। कति छन् औजार, यी औजारहरू अझै पनि यहाँ सबै औजारहरू आइसकेको अवस्था छैन। अहिले चाहिने औजारहरू मात्रै उहाँहरूले चाहिँ यहाँ ल्याउनु भएको छ भने यो औजारलाई स्टोर गर्ने ठाउँ चाहिँ यहाँ रहेको छ भनेदेखि यति बेला चाहिँ नि शहीद भूमिबाट आउनुभएको छ। आज श्रमदान गर्नकै निमित्त चाहिँ नि यति बेला शहीद भूमिबाट आउनुभएको होइन त?
हजुर हजुर, हामी शहीद भूमि हामी जम्मा 7 जना जति छौँ।
कतिजनाको समूहमा आउनुभएको? 7 जना आउनुभएको छ।
ए 8 जना।
हिजै आउने तयारी थियो कि क्या हो?
हजुर, हिजो नै आउने तयारी हो। हाम्रो पुरै शहीद भूमिबाट धेरै श्रमदाताहरू आउनेवाला थिए हिजो। अब त्यो शोक बिदाले गर्दाखेरि आउन पाउनु भएन।
हजुर हजुर,
अब कुनै दिन आउनुहुन्छ उहाँहरू। हामी चाहिँ यतै धरानवासी नै भएको कारणले चाहिँ आजै आयौँ हामी।
खास चाहिँ यता बस्नुहुन्छ, खास माथि नै हो है।
आज पनि आयौँ, अब अर्कोचोटि पनि आउने। हजुर, एकदमै हो। हामी चाहिँ धरानमा पनि बस्छौँ, तर हामी मुख्य गरी शहीद भूमिको हो।
हजुर, शहीद भूमिको है।
हजुर, उताको श्रमदाताहरू धेरै हुनुहुन्छ हाम्रो।
आजको दिनमा तपाईँहरूले यो उचालिराख्नु भएको छ यो औजार होइन, यो साँच्चीकै भन्ने हो भनेदेखि यो सजिलो काम पनि होइन।
हजुर हजुर, एकदमै।
औजार चलाउनु भनेको त अहिलेको जमानामा त तपाईँको एआई भन्छ, कम्प्युटरको जमाना भन्छ होइन।
तर हजुर हजुर
औजार चलाउन तपाईँहरू इच्छुक चाहना त्यो छ क्या तपाईँहरूमा होइन?
हजुर, एकदमै।
के कारणले होला त यो चाहिँ यसरी तपाईँहरू अहिले यो औजार बोकेर यहाँ उभिराख्नु भएको छ, के कुराले तान्छ होला?
अब त्यही हो होइन, अब श्रमदान चाहिँ गर्नैपर्छ भन्ने नै हो। श्रमदान नगरी केही नै हुनेवाला छैन होइन। अब त्यही हो, देश विकासको लागि होइन, आफ्नो पछि भावी सन्तानहरूको लागि पनि अब यो श्रमदान चाहिँ अनिवार्य छ भन्ने कुरा हजुर हामीलाई लाग्छ।
हस्, हजुरको नाम?
मेरो निला राई।
निला राई है।
हजुर।
ल सम्पूर्ण दर्शकवृन्द, उहाँहरू शहीद भूमिबाट हुनुहुन्छ साथीहरू। उहाँहरूले के भन्दै हुनुहुन्छ भनेदेखि अन्तिम विकल्पै अबको यो देश निर्माण गर्नको लागि, विकास गर्नको लागि चाहिँ समृद्ध हाम्रा पुस्ताहरूले सुख पाउने भनेको एउटा अन्तिम विकल्प भनेको श्रम हो, पसिना बगाउने हो, हर्क साम्पाङको विचार हो भनेर भन्दै हुनुहुन्छ भनेदेखि यति बेला हाम्रो खेम दाई अगाडि अगाडि हामी देखिरहेका छौँ, बाँस बोकेर गइराख्नु भएको छ भने यति बेला हाम्रो अमृत सरलाई पनि देख्दैछौँ। हेर्नुहोस् है साथीहरू, देशको लागि यो सुम्निमा पारुहाङ बन्दैछ, यो पनि देशैको एउटा सम्पत्ति हो। यति बेला उहाँहरू चाहिँ आज श्रमदान स्थलतर्फ चाहिँ जानको लागि चाहिँ यति बेला यसरी चाहिँ यी बाँसका कप्टेरहरू लिएर जाँदै हुनुहुन्छ यहाँ साथीहरू। यो तपाईँहरूले देख्न सक्नुहुनेछ। ल नमस्ते,
नमस्ते।
बाँसको कप्टेर बोकिराख्नु भएको छ होइन।
हजुर,
अब मास्कमा त्यति तपाईँलाई चिन्न त चिनिँदैन होला होइन।
होइन ठिकै छ।
के छ त तपाईँलाई आज यहाँनिर चाहिँ श्रमदान गर्न आइराख्नु भएको छ होइन, अलिकति भनिदिनुहोस् न।
अलिकति हामीलाई खै खासै बोल्न आउँदैन हौ त्यसरी, तर जे होस् राम्रो लाग्छ।
होइन, तपाईँलाई मनमा लागेको कुरा।
राम्रो लाग्छ। अनि अब हाम्रो सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलमा आएको छौँ। आज धेरै खुसी छौँ हामी।
खुसी हुनुहुन्छ
पहिलादेखि नै श्रमदान गर्न चाहिँ कति अब रहर त थियो, तर अब घरकै कामले आफ्नै व्यस्तताको कारणले टाइमहरू मिलिरहेको थिएन।
र हजुर मिलिरहेको थिएन।
आज चाहिँ टाइम मिल्यो, आयौँ।
हजुर
अब खुसी छौँ हामी सबैजना, धेरै राम्रो लाग्छ।
हजुर, तपाईँहरू शहीद भूमिबाट है?
हजुर हजुर, शहीद भूमि हो, तर हाम्रो बसाइ चाहिँ यतै नै हो, धरानमै हो।
यतै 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 नै छ।
हजुर हजुर, माथिबाट आउनु भएको छैन, हामी त यतै हो, यतै बस्छौँ।
माथिबाटै आउनु भएकोहरू चाहिँ कतिजना हुनुहुन्छ? छैन, यतै कलेक्सन भएर है तपाईँहरू सम्पर्कमा हुनुहुन्छ यहीँ, अनि त्यही भएर यतैबाट कलेक्सन भएर जम्मा भएर।
हजुर हजुर, बसाइ चाहिँ यतै नै छ हाम्रो।
ए ल, तपाईँको नाम?
मेरो अनुषा राई।
अनिसा राई है। ल हस्, ल सम्पूर्ण दर्शकवृन्द, यति बेला ल राष्ट्र भनेको चाहिँ नि, राष्ट्र भन्ने बित्तिकै होइन,
हजुर हजुर, हुन्छ हुन्छ।
नेपाल राष्ट्र,
नेपाल राष्ट्र हो। फेरि कुन चाहिँ राष्ट्र होला भनेर तपाईँहरू कन्फ्युजन नहुनु होला है।
नेपाल राष्ट्र है,
फेरि नेपाल राष्ट्र हो, नेपाल
नेपाल राष्ट्र। हजुर
हो, राख्छ
हो, साँच्ची नै हो कि होइन राष्ट्र दिदी?
ह्यामर पनि राख्नु भएको रहेछ।
उहाँ चाहिँ यस्तो एउटा योद्धा हो, सुदूरपश्चिमको दार्चुलाको जहाँ चाहिँ महाकालीमा गएर पनि श्रमदान गरेर फर्किनु हुने व्यक्तित्व पनि हुनुहुन्छ है उहाँ चाहिँ होइन है।
हजुर हजुर हजुर, हो है, हो।
तपाईँ कडा, तपाईँ नाम अनुसारकै जस्तो तपाईँ काम पनि गर्नुहुँदो रहेछ है।
आफ्नो सकुन्जेल गर्ने हो नि कहाँ नि, ठिकै छ।
हो राष्ट्र भन्ने बित्तिकै होइन, राष्ट्र राई, नामै राष्ट्र, नेपाल राष्ट्र,
राष्ट्र राई, नेपाल राष्ट्र जिन्दाबाद।
जिन्दाबाद।
जय सुम्निमा पारुहाङ।
केही भन्न मन लागेको छ यहाँनिर आउँदै गर्दा?
यहाँ के भन्नु, अब सबैजना आउनु होला श्रमदान गर्नु। यस्तो राम्रो ठाउँ छ अनि एकदम शनिबार त ठुलो बृहत् श्रमदान हुन्छ, आइदिनु होला।
ओहो, त्यही भन्न चाहनुहुन्छ। हस्, ल ल है, हुन्छ, धेरै धेरै धन्यवाद।
त्यति नै।
त्यति बेला हामी चाहिँ नि यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा छौँ भनेदेखि अमृतसर तपाईँ पनि धरानको लागि, यो देशको लागि बडो अमूल्य ती पसिनाहरू चाहिँ नि बगाइराख्नु भएको छ होइन?
हजुर नमस्कार। हजुर अब धेरै थोरै सक्दो सकेसम्म भ्याएसम्म अब देशकै लागि भनौँ न अब होइन, अब श्रमदान गरिँदैछ।
मनमा हुन्छ नि त्यो। हजुर, हजुर,
ठुलो कुरा गर्न नसके पनि एउटा श्रमदान दिउँ देशको लागि, आफ्नो देश बन्छ भने किन नदिने त भन्ने कुरोले प्रभावित भएर अब हामी यसरी जुटिरहेछौँ होइन।
कति किन नदिने? हजुर,
सबै जुटौँ। सुम्निमा पारुहाङ यस्तो एउटा ऊ बन्दैछ जो चाहिँ अन्तर्राष्ट्रिय स्तरको बन्दैछ होइन।
ओहो, हो, बन्दैछ।
यसले भोलि एउटा राष्ट्रको नै एउटा अर्थतन्त्रमा
गाउँमा गएर काम
टेवा पुग्ने खालको एउटा यसले काम गर्न सक्छ। हामी अहिले बोल्दाखेरि सामान्य सुम्निमा पारुहाङ एउटा मन्दिर बन्दैछ भनेर सोचिरहेछौँ नि, तर त्यस्तो होइन। यो एकदम यो के भन्छ अन्तर्राष्ट्रिय स्तरको नै बन्दैछ।
हजुर,
त्यसले गर्दाखेरि यहाँ पर्यटकहरूको पछि घुइँचो हुनसक्छ, जसले गर्दा एउटा अर्थतन्त्रमा पनि टेवा पुग्न सक्छ।
हो,
यो एउटा सामान्य सुम्निमा पारुहाङको नमुना मात्रै होइन, विशाल बन्दैछ। यसले सबैलाई नै फाइदा गर्छ। हामी एक भएर नेपाली सबै जुटेर लागौँ, सकारात्मक सोचौँ, नकारात्मक कहिले नि नहौँ होइन, यही भन्न चाहन्छु म।
हस्। यति बेला हामीसँग अमृत राई हुनुहुन्थ्यो र साथीहरू पक्कै पनि उहाँले भने जस्तै आज यो एउटा सुम्निमा पारुहाङको प्रतिमा मात्रै यहाँ एउटा फगत बन्दैन साथीहरू, यो चाहिँ एउटा नेपालकै मात्रै नभएर चाहिँ एउटा अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ विशाल प्रतिमा बन्दैछ, ताकि सुम्निमा पारुहाङको प्रतिमा यति ठुलो कहीँ कतै पनि बनेको छैन अहिलेसम्म होइन। यसले नेपालीलाई चाहिँ आकर्षक गर्छै गर्छ, आस्था भएका समुदायलाई त यसले आकर्षक गर्छ गर्छ, तर अन्तर्राष्ट्रिय हिसाबमा पनि भोलिको दिनमा चाहिँ यहाँ पर्यटकीय स्थली बन्छ। अन्तर्राष्ट्रियबाट पनि यति बेला पर्यटकहरू यो ठाउँमा आउनुहुन्छ साथीहरू होइन। त्यस्तो एउटा विशाल प्रतिमा बन्दैछ भनेदेखि त्यो प्रतिमा भएको स्थानमा चाहिँ यति बेला हामी निर्माण भयो हुँदै गरेको स्थानमा चाहिँ यति बेला हामी आएका छौँ भनेदेखि आज विशेष गरेर चाहिँ यहाँ क्युआरटीले चाहिँ नि यहाँनिर चाहिँ श्रमदानको अभियान आज चलाउनु भएको हो भन्ने कुरा मैले झट्ट बुझेको छु भनेदेखि यति बेला उहाँहरू भेला हुँदै गर्नुभएको छ भने हिजो शनिबार बृहत रूपमा चाहिँ श्रमदान थियो भनेदेखि हिजो चाहिँ शोक मनाउनु पर्ने भएको हुनाले गर्दाखेरि हिजो चाहिँ शनिबार यहाँ श्रमदान भएन साथीहरू। तपाईँहरूलाई थाहा छ होइन, धेरैजनाले चाहिँ केही दिन अगाडि मात्रै ज्यान गुमाउनु भएको छ, शहादत प्राप्त गर्नुभएको छ। उहाँहरूको सम्झनामा चाहिँ हिजो शोक मनाउँदै गर्दा यहाँ श्रमदान भन्ने चाहिँ भएन। यहाँ मात्रै नै देशैभरि चाहिँ हिजो श्रमदान भएन साथीहरू। यति बेला हामी दोस्रो दिन क्युआरटी टिमले चाहिँ यति बेला यहाँ चाहिँ श्रमदान चलाउनु भएको छ भनेदेखि श्रमदाताहरू पनि व्यापक आइसक्नु भएको छ। हेर्नुहोस् है साथीहरू, क्युआरटी टिम लगायत अन्य श्रमदाताहरू पनि आउनुभएको छ यहाँ।
हामीले के विदेशीको दास हुनु छ कि आफ्नो खुट्टामा उभिनु छ? भावुक हुनको एउटा कारण पनि के हो भन्दाखेरि त्यत्रो ऊर्जाशील समय सङ्घर्षमा बिताइयो, 43 वर्ष बिताइयो त्यहाँ, एउटा केही पनि उपलब्धि भएन।
त्यो यौवन होइन, त्यो पुरा
कहिले जाला घाम भनिदिन्छु।